नारायणगढ मुगलिन सडकको सिमलतालमा पहिरोमा बगेर त्रिशुली नदीमा खसेर बेपत्ता भएका दुईवटा बस र बसमा रहेका यात्रुको खोजीका लागि आएको भारतीय उद्धार टोलीले काम सुरु गरेको छ। चितवन आएको भारतीय उद्धार टोलीले जिल्ला प्रशासन कार्यालयमा घटनाबारे विवरण सुनेपछि नेपालका सुरक्षा निकायको टोलीसहित काम सुरु गरेको जिल्ला प्रहरी कार्यालय चितवनका सूचना अधिकारी एवं प्रहरी न्याय परीक्षक भेषराज रिजालले बताउनु भएको छ। असार 28 गते शुक्रबार बिहान पहिरोसँगै त्रिशुली नदीमा खसेका दुईवटा बसमा गरी 65 जना यात्रु रहेकोमा 3 जनाले ज्यान जोगाएका थिए। बससँगै बगेका 62 जनाको खोजी गर्दा अहिलेसम्म 25वटा शव भेटिएको छ। भेटिएका शवमध्ये 17वटा शवको पहिचान भएर आफन्तले बुझेका छन्। 8वटा शवको पहिचान हुन बाँकी छ। भारतको राष्ट्रिय आपदा मोचन बल एनडीआरएफका 12 जना प्राविधिक टोली प्रविधिसहित खोजीमा आएका हुन्। टोलीमा 4 जना गोताखोर छन्। त्यस्तै गरी 3वटा सोनार क्यामेरा छन्। भारतीय टोली 7 दिनसम्म खोजीमा खट्ने चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताउनुभयो। पहिरोमा बगेका बसमा 9 जना भारतीय यात्रु पनि थिए। 9 मध्ये 4 जना भारतीयको शव भेटिएको छ।